का केही हदसम्म हाम्रा धेरै कुराहरू मिल्छन्, तर यो भन्दैमा सम्पूर्ण कुराहरू हामी इन्डियाको अब पक्कै पनि मान्नु हुँदैन। यही विषयलाई केही कुरा खुलाउनको लागि गोगल्सका बारेमा जुन मैले भने गरेको कुरा पटक पटक गोगल्सले हामीलाई झुक्क्याइराखेको छ। जुन गोगल झुक्क्याउँछ को हो भन्दै हामी स्टडी गर्दै जाँदाखेरि हामी बुझ्छौँ त्यो त इन्डियन नै डाइरेक्टर हुँदो रहेछ। यसरी विभिन्न किसिमको खेलोफड्को विरुद्ध घोर विरोध गर्दै हामी भन्न चाहन्छौँ, मोदीजी तपाईँको नाटक अब समाप्त पार्नु। मनिषा कोइरालालाई पटक पटक गाली गर्ने मिडियालाई म भन्न चाहन्छु, मनिषा कोइराला आफ्नो क्षमताबाट मनिषा कोइराला बनेकी हुन्। तपाईँहरूले दिएको फिल्म खेल्न, तपाईँहरूले दिएको रोल खेल्न, तपाईँहरूले दिएको जागिर खान उनी गएको थिएनन्। राष्ट्रका केही नेतृत्व पंक्तिमा, उच्च पंक्तिमा बसेका शेरबहादुर देउपा जस्ता मानिसहरू भन्नुहुन्छ एमसीसी चाहियो। एमसीसी पास गराउनुभन्दा अगाडि कृपया महोदय तपाईँले एमसीसीको बारेमा स्टडी गर्नुहोस् र एमसीसी साँच्चै नेपाल र नेपालीका लागि, राष्ट्र र राष्ट्रियताको लागि यो देशमा बसेका सम्पूर्ण मानिसहरूको भलो गर्छ भने यसमा आपत्ति छैन। दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। म अहिले केही विषयवस्तु जुन बजारमा तात्तातो छ, जुन सबैकाले सुन्दै आउनुभएको छ, सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, देश विदेशमा बस्ने सम्पूर्ण नेपालीको चासोको विषय बन्दै गएको छ, यिनै विषयमा केही कुराकानी गरौँ भनेर यहाँहरूको अगाडि उपस्थित भइसकेको छु। दर्शकवृन्द, जुन इन्डियन मिडियाहरूले मनिषा कोइराला सम्बन्धी विविध कुराहरू आए, यसमा हामी पनि घोर आपत्ति मान्दछु। मेरो च्यानल तर्फबाट र म स्वयं अर्जुन शिवाकोटीको तर्फबाट पनि यदि एउटा कुनै सेलिब्रेटी, कलाकार अथवा बुद्धिजीवी सामान्य आफ्नो विचार राख्न पाउने अधिकार संसारको जुनसुकै देशमा पनि छन्। इन्डियनका धेरै नागरिकहरू पनि आज संसारमा सबैभन्दा बढी छरिएर बसेका मानिसहरूको समूह हेर्ने भने सम्भवतः इन्डियनहरू छन्। विश्वको कुनै पनि एउटा देश त्यस्तो नहोला जहाँ इन्डियन नगएको। यदि अर्काको देश भन्दैमा उनले बोलेको सामान्यभन्दा सामान्य कुरो जुन ठिक छ, जुन पाच्य छ, जुन सबैका लागि लोकप्रिय छ, तर केही मिडियालाई मन नपरेको भन्दै कहिले उहाँ चाइनिजको गुलामी गर्ने भन्ने, कहिले नेपालकी छोरी अन्तत बानी बेहोरा देखाइ भन्ने, यसमा हामी घोर आपत्ति गर्दछौँ। नेपालमा पनि धेरै इन्डियन बस्नुहुन्छ, उहाँहरूले गरेका कुनै पनि कुरा यदि सामान्य छन् भने हामी मिडियाकर्मीले त्यसलाई सामान्य रूपमा लिन्छौँ र असामान्य छ भने मात्रै त्यसलाई कारणसहित, त्यसलाई प्रमाणसहित, त्यसलाई पुष्टिसहित हामी बजारमा निकाल्छौँ। मनिषा कोइरालाको जुन खेदो खनिएको छ इन्डिया मिडियाहरूले, हामी भन्न चाहन्छौँ यदि तिमी पटक पटक यस्ता किसिमका गल्ती गर्दै जान्छौ भने एक दिन इन्डियन मिडियाहरूलाई नेपाल निस्तेज हुनेछ। उनीहरूका फिल्म, उनीहरूका मुभीदेखि लिएर हरेक कुरा यदि नेपालीसँग पटक पटक यस्तै किसिमका समस्या आउँदै गयो भने कहिले सिमानाका कुरा, कहिले कालापानीका, कहिले लिपुलेक लिम्पियाधुरा हुँदै पटक पटक आन्तरिक मामलामा यदि इन्डियन यसरी नै हस्तक्षेप बढ्दै गयो भने अन्तत उसको परिणाम तपाईँ हामी सबैले देखाउनै पर्छ र देख्ने नै छ। सँगसँगै एउटा मैले जोड्न चाहेको छु, गोगल्सको कुरा मैले केही कुराहरू सुनेको छु यही विषयलाई लिएर, यदि यो हो भने केही कुरा यहाँहरूलाई बुझाउँ अथवा के यहाँ सुनाउँ भन्ने हिसाबले म आइरहेको छु। जुन गोगल्समा कहिलेकाहीँ इन्डियाले पनि एकातिरबाट मिचिराखेको छ तर अर्कोतिरबाट चाइनाले पनि मिच्या छ भन्ने जुन हामी हल्ला आउँदै आएको छ, वास्तवमा यसलाई हामीले स्टडी गरौँ। मैले पनि मेरो तर्फबाट के हो भनेर स्टडी गर्दै जाँदा गोगल्स प्रमुख जो अहिले गोगल्सको मेन डाइरेक्टर हुनुहुन्छ उहाँ इन्डियन हुनुहुँदो रहेछ। कहिलेकाहीँ हाम्रो बिचको समन्वय बिगार्नको लागि हो या अन्य हिसाबले त्यो गोगल्स म्याप चाइनाले अहिलेसम्म विश्वेश्वर प्रसाद कोइरालाका पालामा एकचोटि माओ सेतुङले भन्नुभयो यो हाम्रो भनेपछि विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो सरकार कुनै पनि देशको सम्पत्तिमा, कुनै पनि देशको ठुल्ठुला चिजहरू, खोला नाला हिमाल आदि इत्यादिमा त्यो देशका गीतहरू हुन्छन्, भजनहरू हुन्छन्, कविताहरू हुन्छन्, तपाईँको के छ भन्दा माओ सेतुङले मसँग केही छैन भन्नुभयो। हाम्रा जनताले त केही पनि लेखेका छैनन् त्यो बारे भन्नुभयो। त्यसको उत्तर दिँदै विश्वेश्वर प्रसाद कोइराला भन्नुहुन्छ हाम्रा देशमा म जन्मिनुभन्दा अगाडि हजारौँ वर्ष अगाडि पनि कविता लेखेका छन्, जुन प्रमाणको रूपमा तपाईँलाई दिन सक्छु। हाम्रो कथाहरूमा छन्, कविताहरूमा छन्, गीतहरूमा सगरमाथाका नाम लिएका छन् भनेपछि ओहो म तपाईँको अगाडि गलत साबित भएँ, यो तपाईँकै भूभाग भनेदेखि अहिलेसम्म चिनले आधिकारिक रूपमा कुनै पनि दिन, कुनै पनि मिति, कुनै पनि घडीमा हिमाल हाम्रो भनेको छैन, माउन्ट एभरेस्टलाई आफ्नो भनेको छैन। तर गोगल्सका ओनर अथवा डाइरेक्टर जो इन्डियन हुनुहुन्छ उहाँले चाहिँ कहिलेकाहीँ गोगल्सबाट हेर्दाखेरि म्यापमा यो नक्सामा देखिया छैन। दर्शकबिन, हामी पनि यसमा कहिलेकाहीँ अन्यलमा पर्छौँ, किन चाइनाले हामीलाई हेपिराखेको, किन इन्डियाले। तर वास्तविकता अलिकति खोज्नुपर्ने हामी मिडियाकर्मीको पनि धर्म हो भने तपाईँहरूले बुझ्न पाउने अधिकार तपाईँको पनि हो। एउटा स्रोत हामी हुन सक्छौँ भने अन्य किताबदेखि लिएर संसारमा धेरै वेहरू हुन्छन् आफूले स्टडी गरौँ भन्दा स्टडी गर्नका लागि। र यो यदि साँचो भने, यदि गलत रहेछ, मैले बुझेको डाटा यदि गलत रहेछ भने म त्यसलाई केही पनि भन्न सक्दिनँ, हुनसक्छ नहुन सक्छ। तर जहाँसम्म मसँग आएको एउटा जानकारी छ, गोगल्सको डाइरेक्टर इन्डियन हुनुहुन्छ। इन्डियन भएको हिसाबले कहिलेकाहीँ गोगल्सबाट हेर्दाखेरि नेपालको नक्साभन्दा बाहिर माउन्ट एभरेस्ट देखाउने, कतै यो एक किसिमको कन्सपाइरेसन त होइन, मोदीले विश्व बजारमा आफ्नो प्रभुत्व जमाउँदै जाँदा कतै दुर्घटना पनि निम्त्याउने त होइनन् भन्ने आशंका त छँदैछ। किनभने उनको जुन चिप्लोपन छ, जुन एक किसिम हेर्दा नेपालीलाई म कान्छो भाइ भन्नुहुन्छ, भोलिपल्ट गएको भोलिपल्टदेखि नेपालसँग गर्ने व्यवहारै फरक हुन्छ। कहिले नाकामा 6 महिनासम्म नाका लगाइदिने, सम्पूर्ण खाद्यान्नदेखि लिएर कम्तीमा तेल जुन मानवीय आवश्यकताका न्यूनतम चिज पानी ओइलहरूका समेत उहाँले बन्द गरिदिनु भएको थियो 6 महिना। अहिले आएर फेरि कच्याकुचुक हल्ला पनि सुनिन्छ, फेरि बन्द गर्न सक्छ। हामी भन्न चाहन्छौँ मोदीजी, अब यो खेल लामो हुँदैन। जुन देशमा 2 जना 3 जना नेता हुँदा मदन भण्डारी जीवरात आश्रित कसरी दुर्घटना हुनुभयो त्यो खोज्ने समय पनि आउँछ। यो पनि कहीँ न कहीँ कसै न कसैको हात हुने सम्भावनालाई हामी नकार्न सक्दैनौँ, तर यथार्थ कसै सामु छैन। त्यस्तै हाम्रा राजा वीरेन्द्र राजा जो शान्तिप्रिय हुनुहुन्छ, नेपाललाई शान्तिको प्रस्ताव लाँदै गर्दा दर्शकबिन यो पोइन्ट अलिकति म यहाँहरूलाई सुनाउन चाहन्छु। हाम्रा पूर्व राजा वीरेन्द्र शाहदेवले विश्व बजारमा नेपाललाई शान्तिको देश बनाउँदै जाँदाखेरि जम्मा एउटा देशले विरोध गरेको छ। 139 भन्दा राष्ट्रहरूले समर्थन गरिसकेको ठाउँमा इन्डियाले के भन्यो, म मान्दिनँ भनिसकेपछि एउटा अन्तर्राष्ट्रिय नियम अन्तर्गत के हुँदो रहेछ भने यदि छिमेकी राष्ट्रमध्ये एउटाले त्यसलाई नाइ भनिदियो भने विश्व बजारले त्यसलाई जबरजस्ती गर्न मिल्दो रहेछ। इन्डियाले वीरेन्द्र जुन स्वर्गीय पूर्व राजा वीरेन्द्रले लगेको नेपालको शान्ति प्रस्तावलाई इन्डियाले नकारेपछि इन्डियाकै मित्र राष्ट्र, इन्डियाकै भनाइले इन्डियाले नै रिक्वेस्ट गरिसकेपछि रसिया र इन्डिया जम्मा दुईटा देशले मान्दिँदैन नेपाललाई शान्तिको प्रस्ताव लान। हामीसँग इन्डियनले पटक पटक यस्ता किसिमका धोकाहरू दिँदै आएको छ, चाहे इतिहासमा होस् चाहे वर्तमानमा हो। अब फ्युचरमा तपाईँ हामी नै केयर गर्नुपर्छ, तपाईँ हामी नै यसको विरोधमा आउनुपर्छ, यसको प्रतिरोधमा आउनुपर्छ। नेपाल र नेपाली सधैँ इन्डियाको चाकडी हुन सक्दैनौँ। इन्डियनका केही हदसम्म हाम्रा धेरै कुराहरू मिल्छन्, तर यो भन्दैमा सम्पूर्ण कुराहरू हामी इन्डियाको अब पक्कै पनि मान्नु हुँदैन। यही विषयलाई केही कुरा खुलाउनको लागि गोगल्सका बारेमा जुन मैले भने, जुन शान्ति प्रस्तावका कुरा वीरेन्द्र पूर्व राजा वीरेन्द्रले धेरै वर्ष अगाडि शान्तिको प्रस्ताव पनि इन्डियाले टुक्राएको कुरा, सँगसँगै नेपालको सरकारले नीति तथा कार्यक्रम लिएर नयाँ नक्सा, फेरि पनि भन्दछु, नयाँ नक्सा ल्याइसकेपछि अहिले इन्डियाले त्यसलाई हामी मान्दैनौँ भनिसकेका छ। उहाँबाट एउटा आधिकारिक विदेश मामलामा हेर्ने त्यहाँका प्रवक्ताजीले भनिसक्नुभयो यो हामी मान्दैनौँ। सबै कुरा उहाँलाई मान्ने नमान्ने हामी हुँदैन, दिँदैनौँ। अब हामी मिडियाको पनि एउटा जिम्मेवार छ। राष्ट्रका कुराहरूमा मिडिया मात्र मिडिया हुन्छ भने, जब देशका कुरामा मात्र हुन्छ भने अन्तर्राष्ट्रिय कुरामा मिडियाको पनि सामान्य दायित्व हुन्छ। आफ्ना देशका नागरिक, आफ्ना देशका सरकार, आफ्ना देशका सम्पूर्ण निकायलाई सम्बन्धित राइट कुराहरू र योभन्दा अगाडि र पछाडिका कुराहरू जनाउने। जस्तो चाइनासँग हाम्रो सम्बन्ध, चाइनाले एक ताका माओ सेतुङको पालामा गरेको कुरा पटक पटक गोगल्सले हामीलाई झुक्क्याइराखेको छ। जुन गोगल झुक्क्याउँछ को हो भन्दै हामी स्टडी गर्दै जाँदाखेरि हामी बुझ्छौँ त्यो त इन्डियन नै डाइरेक्टर हुँदो रहेछ। यसरी विभिन्न किसिमको खेलोफडको विरुद्ध घोर विरोध गर्दै हामी भन्न चाहन्छौँ, मोदीजी तपाईँको नाटक अब समाप्त पार्नु। नेपालको राजनीतिमा, नेपालको वर्तमान अवस्थामा तपाईँका कुनै पनि राजनीतिक गतिविधिको यहाँनिर हामी शून्य बनाइदिन्छौँ यदि तपाईँ यसरी नै आउनुभयो। र अगाडि यसरी नै बढेको खण्डमा हामी लिपुलेक त लिन्छौँ, लिन्छौँ, त्यसमा कुनै विवादै छैन। यो नेपालको मात्र लिपुलेक हो। मनिषा कोइरालालाई पटक पटक गाली गर्ने मिडियालाई म भन्न चाहन्छु, मनिषा कोइराला आफ्नो क्षमताबाट मनिषा कोइराला बनेकी हुन्। तपाईँहरूले दिएको फिल्म खेल्न, तपाईँहरूले दिएको रोल खेल्न, तपाईँहरूले दिएको जागिर खान उनी गएको थिएनन्। उनीसँग जुन क्षमता छ, सायद जति पनि मिडियाकर्मी हुनुहुन्छ विरोध गर्दै हुनुहुन्छ नि उहाँको, तपाईँहरूमा क्षमता भएको तपाईँ आफै त्यो ठाउँमा पुग्नुहुन्थ्यो। उनको क्षमता, उनको पारिश्रमिक शुल्क उनले लिएकी हुन्, न कुनै इन्डियाको माया दया अथवा स्नेहमा उनी हुर्केकी हुन्। सँगसँगै म केही एमसीसी को बारेमा पनि भन्न चाहन्छु। योभन्दा अगाडि पनि एमसीसी का कुरा आइरहेथे। एमसीसीलाई केही कुरा गर्नै पर्छ जस्तो लाग्यो, किनभने नेपाल आज यस्तो बिजोक अवस्थामा गइरहेछन्, हजारौँ मेन पावरहरू बन्द भइसकेका छन्। यी मेन पावर कहिले खुल्ने थाहा छैन, जहाँ 2 करोडभन्दा बढी धरौटी राखिएका छन्। हजारौँ होटलहरू बन्द भइसकेका छन्, थमेल बन्द छ, सामान्यभन्दा सामान्य होटलमा चिया पसलदेखि लिएर ठुल्ठुला स्टार होटलहरू बन्द थिए। जुन देशको इन्कमको स्रोत रेमिटेन्स र विदेशी पाहुनाले गर्दाखेरि भएको थियो, न अब रेमिटेन्स आउनेवाला छ हिजोको तुलनामा, न विदेशी नै नेपालमा आउनेछन्। यस्तो छताछुल्ल अवस्थामा राष्ट्रका केही नायकहरू, राष्ट्रका केही नेतृत्व पंक्तिमा, उच्च पंक्तिमा बसेका शेरबहादुर देउपा जस्ता मानिसहरू भन्नुहुन्छ एमसीसी चाहियो। एमसीसी पास गराउनुभन्दा अगाडि कृपया महोदय तपाईँले एमसीसी को बारेमा स्टडी गर्नुहोस् र एमसीसी साँच्चै नेपाल र नेपालीका लागि, राष्ट्र र राष्ट्रियताको लागि, यो देशमा बसेका सम्पूर्ण मानिसहरूको भलो गर्छ भने यसमा आपत्ति छैन। तर एमसीसी को नाममा यदि नेपालमा कुनै कालखण्डको हिजो जसरी तपाईँहरूले विभिन्न युग नेपाललाई दिइसक्नुभयो, विभिन्न नाटकबाजी गरिसक्नुभयो, एउटा नयाँ युग तपाईँहरू कल्पना गर्दै हुनुहुन्छ भने तपाईँलाई म अहिले पनि भन्न चाहन्छु, एमसीसी भन्दा बढी, एमसीसीले दिने पैसा भन्दा बढी, एमसीसीबाट आउने हामीसँग सहयोग भन्दा बढी, एनसेलको कर्तोभन्दा धेरै गुणा बढी छ यो देशमा। यति भन्दै अन्तमा हामी नेपाल र नेपाली अन्य कुराहरूमा आफ्ना मत विचार अलग अलग हुन सक्छन्, तर जहाँ राष्ट्र र राष्ट्रियताका कुरा हुन्छन्, जहाँ नेपाल र नेपालीका बारेमा बोल्नुपर्ने हुन्छ, जहाँ देशका लागि बोल्नुपर्छ, जहाँ यो मातृभूमिको लागि बोल्नुपर्ने हुन्छ, जहाँ लिपुलेक, कालापानी, लिम्पियाधुराका विषयमा बोल्नुपर्ने हुन्छ, जहाँ आफ्नो अस्तित्वको लागि हामीले बोल्नुपर्ने हुन्छ, लडाइँ गर्नुपर्ने हुन्छ, तपाईँ हामी यो केसमा जसरी एक भयौँ, कुनै पनि कुरामा जुन राष्ट्रसँग जोडिएको छ एक हुनुपर्छ भन्ने मान्यता राख्दै सरकारलाई छिटोभन्दा छिटो जति सकिन्छ छिटो समयमा तुरुन्त सुरुवात गरिहाल्नु। विदेशमा बस्ने नेपालीलाई ल्याउनको लागि कम्तीमा एउटा प्लेन पठाउ सरकार, तिमी कम्तीमा एउटा गाडी त पठाउ विदेश, इन्डिया, एउटा गाडी इन्डिया पठाउ, एउटा प्लेन तिमी कतार पठाउ, सायद हाम्रो रिस अलिकति भए पनि कम हुन्छ, हाम्रो तिमीसँग भन्ने शब्दहरू अलिकति भए पनि कम हुन्छन्। तिमी आफ्नो काममा जति सक्दो अगाडि बढ भन्दै म कार्यक्रमबाट बिदा लिन्छु। हवस् त, धन्यवाद।